सर नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम भनौँ न।
मेरो प्रसनी खेलराज खनाल।
हजुर, यो हामीले यो कहिलेदेखि र के का लागि यो चाहिँ कार्यक्रम र कहाँ कहाँ कुन कुन स्कुलमा गर्दैछौँ, के छ?
यो कार्यक्रम राप्ती गाउँपालिका इलाका प्रहरी कार्यालय भालुबाङ र प्रहरी चौकी मसुरीयाको संयुक्त आयोजनामा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तराष्ट्रिय दिवस जुन 26लाई मध्यनजर गरेर जुन 20बाट जुन 26सम्म साप्ताहिक रूपमा हामीले प्रत्येक दिन एउटा एउटा कार्यक्रम गर्ने हाम्रो उद्देश्य रहेको छ। आज यसै साताव्यापी कार्यक्रमको तेस्रो दिन यो गोर्खा आइडल स्कुलमा हामीले यहाँकै विद्यार्थीहरूको चाहिँ निबन्ध प्रतियोगिता राखेका छौँ।
अब निबन्ध प्रतियोगिता मात्रै छैन कि यो कार्यक्रममा विभिन्न अरू एक्टिभिटीहरू के छ?
यो सुरुमा हामीले पहिलो दिन 20 जुनमा पालिकाका संस्थागत तथा सामुदायिक विभिन्न विद्यालयहरूलाई बोलाएर श्रीचौरदेखि गाउँपालिकाको हलसम्म र्याली कार्यक्रम गऱ्यौँ। त्यसै गरी हिजो दोस्रो दिनमा बीपी आधारभूत विद्यालय राप्ती 3 बसन्तपुरमा एउटा शिक्षक र लागु औषध दुर्व्यसन नियन्त्रणमा शिक्षक र प्रहरी बीचको भूमिका भन्ने एउटा कार्यक्रम हामीले बीपी आधारभूत विद्यालयमा हिजो सम्पन्न गऱ्यौँ। त्यसै गरी आज राप्ती गाउँपालिका 2 लालमटिया स्थित यो गोर्खा आइडल स्कुलमा यो निबन्ध प्रतियोगिता सञ्चालन भइरहेको छ। त्यसै गरी भोलि राप्ती गाउँपालिका 4 स्थित चैतन्य स्कुलमा चाहिँ भोलि क्विज कन्टेस्ट प्रोग्राम छ। त्यसै गरी पर्सि राप्ती गाउँपालिका 4 मौरीघाट माविमा वाद विवाद प्रतियोगिता, अनि त्यसै गरी जुन 26मा चाहिँ सम्पूर्ण यो विभिन्न प्रतियोगिताहरूमा उत्कृष्ट विद्यार्थीहरू लगायत विद्यालयका प्रिन्सिपलहरूसँग एउटा प्रोग्राम, समापन प्रोग्राम अनि विद्यार्थीहरूलाई चाहिँ पुरस्कार वितरण कार्यक्रम जुन 26मा हामीले पालिकाको हलमा गर्ने निर्णय गरेका छौँ।
अब के यो जुन 26 को लागि भनेर प्रत्येक वर्ष मनाइने सप्ताहव्यापी कार्यक्रमले यसलाई के फाइदा गर्छ त?
यसले पक्कै पनि फाइदा गर्छ सर। जस्तो आजको मात्र हामीले कार्यक्रममा हाम्रो उपस्थिति 35जना रहेको छ। कमसेकम यो 35जना विद्यार्थीहरू त सचेत हुनुभयो नि त। लागु औषध भनेको चाहिँ हामीले गर्न नहुने चिज रहेछ। यो विषयमा उहाँहरूले यत्रो 3-4 पाना यो निबन्ध लेख्नुभयो भने पक्कै पनि यो विषयमा चाहिँ उहाँहरूलाई ज्ञान भइसक्छ। अनि उहाँहरू चाहिँ कमसेकम यो लागु औषधमा चाहिँ लाग्नु हुँदैन है भन्ने कुरा चाहिँ उहाँहरूलाई बोध भएको चाहिँ हामीले यसरी लिइरहेका छौँ सर।
अनि यो एक सातापछि र अगाडिका भनौँ योभन्दा पछि पनि कुनै अन्य कार्यक्रम लागु औषध विरुद्ध हुनेछन् कि छैनन्, केही छ?
हामीले त्यस्तो प्रहरी जनचेतनामूलक कार्यक्रम, साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न विद्यालयहरूमा विभिन्न ठाउँमा मान्छेहरूलाई जम्मा गरेर यस्तो कार्यक्रमहरू त गरि नै राखेका छौँ अहिलेसम्म र यसपछि पनि ती कार्यक्रमहरू त भइ नै रहन्छन्। अब यस्तै गरी हामीले जुन अहिले कार्यक्रम गरेका छौँ, सञ्चालन गरेका छौँ, यो अलिक सिस्टमेटिक तरिकाले गरिरहेको छौँ। यसमा चाहिँ पालिका, इपर्का, भालुबाङ जस्ता विभिन्न निकायहरूको समन्वय तथा सहयोगले गर्दा चाहिँ अहिले चाहिँ यो कार्यक्रम पोसिबल भएको छ सर। यतिको सहयोग हामीले पायौँ भने हामी कार्यक्रमहरू चाहिँ गरिरहनेछौँ सर।
हामीलाई आर्थिकको पनि त यसमा समस्या आउँछ। यसमा चाहिँ के प्रहरी आफूले गरिरहेछ कि माथिबाट केही?
नै यसमा चाहिँ राप्ती गाउँपालिकाले हामीलाई सहयोग गरिराख्नु भएको छ सर।
कतिजना यसमा चाहिँ खटिनु भएको छ तपाईँहरू?
यसमा इपर्का भालुबाङ, राप्ती गाउँपालिका अनि प्रहरी चौकी मसुरीया, यो कार्यक्रम चाहिँ प्रहरी चौकी मसुरीयाले हेरिरहेको छ भनौँ सर।
हजुर, हवस्, धन्यवाद।
हस्, धन्यवाद सर।